अब तारौँ ल टक्क। तरुल त कस्तो गहिरो रहेछ नि, निस्किँदैछ यार तरुल दामी। हेलो सबैजना साथीहरूलाई स्वागत छ यो मेरो नयाँ ब्लगमा। आज चाहिँ साथीहरू माछा तारेर खानुपर्ने छ। हिजो हमर लगेर गएको थियौँ, हिजो चाहिँ लगभग लगभग तरकारी पुग्ने खालको ल्याएको छौँ क्या। हिजो कस्तो ब्लग गर्नै पाइएन नि हिजो त। अब माछा चाहिँ छिट्टो छिट्टो तारेर दामी बनाएर खानुपर्छ। म कस्तो बनाउँछु देखाउँछु ल साथीहरू।
साथीहरू हेर्नुहोस्, मैले चाहिँ माछा तार्नु थालेको भन्दा पनि सक्नु पो आँट्यो सार्नु। हेर्नुहोस् ठुल्ठुलोहरू चाहिँ मैले तारिसकेँ, यति मात्रै पो छ, 9-10वटा छ होला सानो सानोहरू। हिजो चाहिँ यति चाहिँ मऱ्यो हमरले, 30-35वटा जति होला।
अब तारौँ ल टक्क।
यो निम्बु खोलाको माछा त लास्टै टेस्टी हुन्छ क्या। यो असला मात्रै धेरै हुन्छ, असलामा पुरो असला हो नि त। कत्ले पनि एउटा चाहिँ छ, यो कत्ले हो, यो चाहिँ असला हो क्या साथीहरू। यिनीहरू माछा चाहिँ अलि धेरै नै मारियो हिजो चाहिँ। जे होस् तरकारी चाहिँ पुग्यो भनौँ न, यति छ। खाने 3-4 जना छौँ, पुग्छ यतिले। हेर्नु त कस्तो दामी छ है, खानु चाहिँ लास्टै मजा आउँछ यो। अब यो चाहिँ अर्कै सपमा भन्छ क्या, माछा भन्दा पनि हाम्रोतिर चाहिँ सपमा भन्छ। यिनीहरू चाहिँ असला माछाहरू, यिनीहरू क्राउड कि त्राउड भन्ने माछा छ नि, त्यो चाहिँ यो र यसको क्रस गरेर बनाएको अरे क्या, यो दुईटा मिसाएर बनाएको अरे भन्छ। यिनीहरू दुईटा मिसाएर बनाएको अरे क्या त्यो त्राउड माछा भन्ने चाहिँ। मैले चाहिँ सुनेको, अब त्यस्तो मजाले त थाहा छैन, तर यो दुईटा चाहिँ मिसाएर बनाएर उन्नत जातको बनाएको अरे क्या। जेसुकै होस् अब तारौँ न होइन, लोकलै ठिक छ त्यो बनाएको माछाहरू भन्दा। यो गाउँको चुलाहरू लास्टै फोहोरी हुन्छ र मलाई फेरि क्लोथ सर्ट मात्रै लिनु मनपर्छ क्या। यो माटोको चुला अब यस्तै हो, जति सफा गरे पनि फोहोर भइहाल्छ एकैछिन। कस्तो तेलले पो हानेछ यार, कस्तो रातो त भएन छ नि, रातो रातो बनाऊ भनेको यार।
माछा तारेर पनि सकिसक्यो, अब एउटा मात्रै रहेछ है, यसलाई पनि तारौँ। एउटा पो बचिरहेको रहेछ। ल यो पनि सक्यो, अब चाहिँ फिनिस टाइप हो।
हेर्नुहोस् त साथीहरू, तारेर पनि सकिसक्यो। अब चाहिँ यसलाई दामी सुप बनाएर टक्क बनाउनु पर्छ क्या। अहिले कस्तो बनाउँछु म देखाउँछु ल। यहाँ लसुन, अदुवा, टमाटर अघि रेडी बनाएर राखेको छु क्या। अब यिनीहरूलाई चाहिँ
अब चट्ट पखाल्नु पर्ने हुन्छ, अनि दामी पिस्नु पर्ने हुन्छ क्या। आज चाहिँ दामी सुप बनाउँ भनेको, हेर्दै जानु न कस्तो बनाउँछु म त, लास्टै दामी बनाउँछु नि साथीहरू। माछाको त सुपै त खानुपर्ने हो नि होइन, सुप चाहिँ दामी बनाउँ भनेको यार। अब चाहिँ पिस्न थालौँ। अब यो अदुवा लसुनलाई चाहिँ मसिनो ढुट्याउनु पर्ने हुन्छ, मिक्सचर नभएर नि, मिक्सचर हुँदा त सजिलो हुन्थ्यो। कस्तो चिप्लिन्छ यार सिलौटामा, तर ढुटिन्छ। हेर्नुहोस् न निकै ढुटिसक्यो नि। मसला चाहिँ रेडी पनि भइसक्यो। अब यसमा चट्ट पानी थोरै हाल्नुपर्छ, अनि चाहिँ ग्रेभी टाइपको हुन्छ, अनि दामी हुन्छ क्या। रेडी पनि भइसक्यो, तेल पनि खरिएछ, मसला हालौँ। अब टमाटर हालौँ, टमाटर चाहिँ यति मात्रै हाल्नुपर्छ होला। अब यसलाई हल्का ढुट्याएर चाहिँ ग्रेभी मसला चट्ट हाल्नुपर्छ। हेर्नुहोस् त कस्तो दामी भयो है। आम्मामामामा। अब यसलाई चाहिँ हल्का घोल्नु पर्ने हुन्छ। ओहो, अब चाहिँ रस हालिदिएको, रस चाहिँ पुग्छ होला, चारजना त छौँ। यतापट्टि चाहिँ बिन्ताले माछा खाँदैन नि त, त्यही भएर आफै अन्डा बनाउँदैछ। अन्डा चाहिँ माछा खोइ किन नखाएको, आफै बनाउँदैछ। कस्तो जोतको अन्डा त मलाई पनि जोतको लाग्छ, हेर्नु त। आम्मामा। अब नुन हालेको, नुन पुग्छ होला हौ यतिले। रेडी हुनु आँट्यो। आगो पनि दामी नै बल्दैछ, हेर्नुहोस् त। रे बिन्ताको त कस्तो जोतको भयो। धनियाँ हाल्दैछ, हाम्रोमा पनि थोरै पो हालिदिन्छ। अब चाहिँ माछा हाल्ने बेला पनि भइसक्यो, माछा हालौँ सुपमा। हेर्नुहोस् त, अब चाहिँ हल्का यसलाई उम्लिने छोड्नुपर्छ क्या, अनि चाहिँ रस दामी निक्लिन्छ। हेर्नुहोस् त उम्लि पनि सक्यो। अब चाहिँ रेडी हुनु आँट्यो है माछाको सुप। आम्मामा, हेर्नुहोस् त उम्लिसक्यो यो। आम्मामा, रेडी भइसक्यो साथीहरू। हेर्नुहोस् त कस्तो दामी भयो है। अब चाहिँ बाँड्नु थालेको साथीहरू। हामी चाहिँ चारजना छौँ, बुवा आमा म साइला भाइ। अब चाहिँ खान थालेको है साथीहरू।
अब्बो सुप त यस्तो दामी भयो साथीहरू, शब्दमा अब के भन्नु र, बयान गर्नै नसकिने गरी यस्तो दामी हो। अब माछा ट्राई गरौँ त कस्तो। ए मापो रहेछ असल्ला। ओहो कस्तो दामी यार यो निबोको त, तर दामी नै हुन्छ क्या माछा, यस्तो दामी हुन्छ, शब्दमा बयानै गर्नु सकिँदैन। यस्तो सही भयो साथीहरू, के भन्नु र यार। माछा खाएर लास्ट एनर्जी आयो यार। हल्का जिम गर्नुपर्छ होला हौ। डम्बलहरू कहाँपट्टि पो छ हेर्नुहोस् न साथीहरू। यो डम्बल चाहिँ मैले आफै बनाएको होइन, दामी छ नि होइन। यो डेस्कहरू पनि आफै बनाएको, क्रिएटिभिटी त लास्टै छ नि। यति मात्रै होइन, सबै छ क्या जिम गर्ने सामानहरू, मैले आफै बनाएको, फेरि ह्यान्डमेडमा नि सबै। जिउहरू हल्का तताउनु पर्छ होला आज चाहिँ, माछा लास्टै धेरै खाइयो। तर जिम चाहिँ म गर्दिनँ है, अस्ति जोस चल्दा बनाएको फेरि छोडिहाल्यो नि। अरू पनि छ सबै। ऊ त्यहाँ पनि छ एउटा 10 केजीको ढक, अब त्यसलाई ढक भन्नु कि प्लेट भन्नु, ढक जस्तो छ। फुल एनर्जीमा त जिउ त लास्ट तातिन्छ यार। तर गाउँमा हल्का डाइट नपुगेर नहुँदो रहेछ क्या हुनु चाहिँ। यति नै गर्नुपर्छ होला आजलाई, राख्नु पऱ्यो डम्बेल पनि। अब ऐना हेर्नु पऱ्यो, हल्का मोटिभेट हुनु पऱ्यो नि त होइन। तर जिउ चाहिँ लास्ट जोतको छ है साथीहरू। हेर्नुहोस् त साथीहरू, देखाउनु चाहिँ देखाएको होइन, हल्का आज जोस चल्यो क्या, त्यही भएर। हल्का कमेडी गरेको साथीहरू। कमेडियन चाहिँ मलाई लास्ट मनपर्छ क्या, तर कमेडी गर्नै आउँदैन मलाई चाहिँ फेरि। साथीहरू अब चाहिँ हामी वनतरुल खन्नु गएको साइला भाइसँग, गौरव भाइसँग, फुल जोसमा क्या।
झम्पल र कोदालो त परेछ होइन। अनि बोटहरू त कहाँतिर पो साह्रो छ, तलतिर छ, यता तलतिर।
यो चाहिँ साथीहरू माघ मसान्तको दिन भ्लग सुट गरेको, अब ढिलो ढिलै आउँछ होला। हामी चाहिँ साथीहरू जङ्गल पनि आइपुगिसक्यौँ। यहाँ चाहिँ तरुलको बोट लास्टै पाउँछ क्या, वनतरुलको बोट। हामी चाहिँ यो एरियामा पाउँछ, यहाँ माथि। अब हल्का खोज्नु पऱ्यो नि त तरुलको बोटहरू।
त्यहाँ ठुलो छ बोट,
सैला भाइले चाहिँ हेर्दैछ कुन चाहिँ खन्दा ठिक हुन्छ भनेर। हेर्नुहोस् न, तरुलै तरुल छ त। हेर्नुहोस् न कत्रो झ्याङ छ यहाँ, तर यो सम्ममा छ क्या, सम्मको त खन्नै सकिँदैन, कति गहिरो खन्नुपर्छ नि।
यस्तो सम्मबाट उम्रिएछ। उम्रेको त कसरी गर्नु अनि?
हेर्नुहोस् न तरुलै तरुल छ।
भेटिस
ए साइला भाइले चाहिँ भेटिसक्यो तरुलको बोट, राम्रो ठाउँको क्या, खन्नु सजिलोको।
तरुलको बोट यता पनि रहेछ, यहाँ दुईवटा छ होइन, यहाँ एउटा बोट रहेछ,
हेर्नुहोस् त झ्याङ चाहिँ यहाँ एउटा छ, अनि अर्को बोट चाहिँ अलि यहीँ छ क्या, सँगै सँगै सजिलो हुने भयो क्या।
अर्को चाहिँ कहाँ छ? अर्को यो हो,
अब एउटा खन्दा अर्को पनि निक्लिने भयो। फेरि यहाँ अलि सजिलो खालको माटोमा, बालुवा माटोमा भेट्यौँ क्या ठ्याक्कै।
एकै ठाउँ दुई बोट छ कि यहाँ र यहीँ छ एउटा।
हेर्नुहोस् त यहाँ र यहाँ नजिक नजिकै छ। यो चाहिँ तर अलिकति सानो छ, हेर्नुहोस् त।
झ्याङ चाहिँ कत्रो छ, झ्याङ चाहिँ ऊ त्यो होला होइन, निकै ठुलो छ यहाँ, कति निक्लिन्छ हेरौँ न अब।
झ्याङ पनि ठुलो रहेछ, तरुल अब कति निक्लिने हो। साथीहरू अब चाहिँ खन्नु थालेको हामीले।
कस्तो सजिलो ठाउँमा पो रहेछ त होइन।
हेर्नुहोस् न कस्तो सजिलो हुन्छ, बङ बङ माटो झर्छ क्या। हामीले चाहिँ सजिलो ठाउँ रोजेर गरेको हो नि त बालुवा माटोमा, तर निस्किन्छ कि निस्किँदैन है। हेट हेट साह्रो अल्झायो, ज्याकेट चाहिँ खोल्नु पर्यो। हेट साह्रो जरा रहेछ त, कहाँ पो राखेको छ हाँसे, ए झोलाभित्र छ। हामीले चाहिँ निकै खनिसक्यौँ हेर्नुहोस् त, तर जराले चाहिँ साह्रो जरै जरा भयो क्या, खन्नु चाहिँ सजिलो छ यार। ए साँच्ची कोदालो त पल्लोपट्टि पो राखेको छ त, अघि ल्याइएन नि बोट देखेर। कोदालो पनि ल्याइयो। माटो लास्टै धेरै झऱ्यो यार, माटो सोर्नु पऱ्यो नि त। हेर्नुहोस् न कस्तो सजिलो छ यार, तर साह्रै गएर खन्नुपर्छ।
हेर्नुहोस् न साथीहरू, तरुलको बोट चाहिँ यहाँ छ। यो जङ्गली तरुल चाहिँ कस्तो खालको क्या बोट चाहिँ हेर्नुहोस् न यहाँ छ। अनि तरुल चाहिँ कहाँदेखि पाउनु थाल्छ भने नि हेर्नुहोस् है, यहाँ छ उसको उयो। अनि घर तरुल त यहाँदेखि त फल्न थालिहाल्छ नि त, घर तरुल त कहाँ माथि नै हुन्छ, त्यहाँदेखि स्टार्ट भइहाल्छ। यो त हेर्नुहोस् न यहाँदेखि तल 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 यहाँ लगभग भुइँदेखि कति 3 फिट गहिरो 4 फिट भयो होला हौ, लगभग 4 फिटदेखि मात्रै तरुल। नि तरुलको बोट चाहिँ यहाँ छ क्या, यहाँ अलिकति चुटिरहेको छ, यहाँ एक बिता जस्तो। अनि यहाँदेखि मात्रै तरुल पाउनु थाल्यो क्या। हेर्नुहोस् त कति गहिरो, यहाँ अलिक सजिलो भएर मात्रै, नत्र भए त लास्टै गाह्रो हुन्छ नि यो जङ्गली तरुल खन्नु त। हेर्नुहोस् त, हेर्नुहोस् न, अब चाहिँ सानो यहाँदेखि, अब यहाँदेखि कस्तो गहिरो हुन्छ नि, लगभग 5-6 फुट गहिरो खन्नुपर्छ। अनि 6-7 फुटै खन्नुपर्छ हौ, 6-7 फुटभन्दा पनि 10-15 फुट पो खन्नुपर्छ ठुल्ठुलो तरुलमा त। तर यो चाहिँ त्यस्तो ठुलो बोट चाहिँ होइन, त्यही भएर 4.5 फुटदेखि त तरुल निस्किन थाल्यो नि। अब यो कतिको गहिरो जाने हो हेर्दै जाउँ न। अनि यो त नि खै त नि यत्रो मात्रै हो।
बोट चाहिँ यहाँ छ।
त्यसो भन्नै पर्दैन।
कति गहिरो खन्नु पर्दो रहेछ यार, हेर्नुहोस्।
हेर्नु न साथीहरू, खन्दा खन्दै अर्को सानो बोट रहेछ कि मुनि।
यहाँ नै 1 फुट छ नि, यहाँदेखि यहाँ तल मात्रै फलिरहेको छ, यत्रो सानो बोट के।
यत्रो सानो
पुर्नु भन्दा निकालिदिएको नि सानोलाई पनि, आखिर त्यो खन्नै पर्ने थियो।
रहेछ होइन,
यो ठुलो तरुल चाहिँ कहाँसम्म छ हौ? अब त लगभग टुङ्गेको हो कि? ए टुङ्गेको रहेछ, एउटा हाँगा त भाँचेर पनि लास्ट ल झोलामा हालियो एउटा चाहिँ साथीहरू,
यत्रो लामो रहेछ है,
माथिको पनि भाँचिहाल्यो, सानो मात्रै।
हेर्नुहोस् न कस्तो लामो निस्क्यो, लामो चाहिँ तर सानो निस्क्यो क्या। हेर्नु त, ए उ त्यहाँदेखि खन्दै ल्याएको माथिदेखि यस्तो एउटा यहाँ टुक्रा सानो भाँचेर माथि झोलामा हालिसक्यो। हेर्नुहोस् त, ल तलको पनि भाँचिएछ। अनि एउटा यहाँ छ।
हेर्नु न, भाँचेर पनि यति लामो छ, माथि पनि थियो, तर कस्तो सानो फलेको यार।
यत्रो लामो निस्केछ है।
अब चाहिँ अर्को बोट खन्नु थालेको साथीहरू। यो चाहिँ झन् सजिलो हुने पर्यो, अघिको डोब थियो नि त। ए, चुट्यो कि क्या हो? यसको जरा चुट्यो भने त हुँदैन नि, देखिँदैन क्या, फेरि हराइहाल्छ। सजिलो त सजिलो छ साथीहरू खन्नु त, तर तरुलै ननिस्किँदो रहेछ। यो बोटमा चाहिँ कति निस्किने हो हेर्नु न, निकै धेरै खन्नु त यो पनि खनिसक्यौँ, कोदालोले हान्नु पर्यो। अब चाहिँ निस्किनु आँट्यो है साथीहरू, निकै गहिरो खन्यो नि त। निस्किनु त निस्किसक्यो, अब हाँसेले केलम। यहाँ चाहिँ कत्रो छ हेरौँ है साथीहरू, हेर्नु नि यहाँ पनि सानै रहेछ यार। सजिलो त सजिलो भयो यार, तर सानो मात्रै निक्ल्यो। हेर्नु त सानै छ यार यो पनि, हात हात जत्रो त निक्लिन्थ्यो अरू बेला त, यो त कस्तो सानो निक्ल्यो क्या। तर यो पनि लामो छ है, लामो त वनतरुल लामै हुन्छ, लामो त। अलिक अघिको भन्दा चाहिँ ठुलो छ है, बोट सानो भए पनि। ला भाँचिहाल्यो एउटा, अर्को तल चाहिँ हाँगा छरिएको थिएछ। ल ल यो पनि भाँचियो, ल यो पनि थाप त, ल यो पनि थाप, ल यहाँ अलिक धेरै निक्ल्यो। दुई बोट मात्रै खनेको साथीहरू। अब चाहिँ हाम्रो घर जाने बेला भयो साथीहरू।
तरुल चाहिँ यति मात्रै निक्ल्यो साथीहरू, यतिले पनि काम चलिहाल्छ। अब एकचोटि त खाने हो, निकै छ नि।
माघे सङ्क्रान्तिमा चाहिँ अब नल्याई हुँदैन अरे नि त, तरुल नखाइ हुँदैन अरे नि त, त्यही भएर अब चाहिँ साथीहरू घर लागेको। ल साथीहरू, अब भिडियो पनि यहीँ टुङ्ग्याउनु पर्छ होला आजको। कस्तो लाग्यो भिडियो चाहिँ? मन पर्यो भने लाइक हान्नुहोस्, कमेन्ट पनि हान्नुहोस् है साथीहरू। र सब्सक्राइब चाहिँ 1000 चाहिँ पुग्यो होइन। सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु म, तपाईँहरूले नै पुऱ्याइदिनु भएको हो 1000 चाहिँ। ल ल साथीहरू, बाई बाई। ए ढिलै भए पनि ह्याप्पी सङ्क्रान्ति है, मैले चाहिँ बिर्सिरहेको रहेछु त्यो भन्नु चाहिँ। ल साथीहरू, बाई बाई। सब्सक्राइब।